म्याक्सिमम डेन्सिटी 4 डिग्री सेल्सियसमा पानीको सबैभन्दा धेरै के हुन्छ अरे? घनत्व हुन्छ अरे। सबैभन्दा धेरै घनत्व पानी कति डिग्री सेल्सियसमा हुँदो रहेछ भाइ बहिनीहरू? 4 डिग्री सेल्सियसमा हुन्छ। अनि त्यसपछि पानीको सबैभन्दा थोरै भोल्युम कति डिग्री सेल्सियसमा हुन्छ? कति डिग्री सेल्सियसमा हुन्छ अरे?
4 degree Celsius.
4 degree सेल्सियसमा थोरै आयतन हुन्छ, जसलाई नै हामीले के भनिन्छ भन्दाखेरि पानीको अनौठो गुण भनिन्छ। Water at 4 degree Celsius has the maximum density and minimum volume. This unique property of water is known as the anomalous expansion of water. 4 degree सेल्सियसमा पानीको आयतन न्यूनतम र घनत्व अधिकतम हुन्छ, जसलाई नै पानीको के भनिन्छ? अनौठो गुण भनिन्छ, अनौठो प्रसारण भनिन्छ भन्ने कुरो जान्नु पर्यो। एनामोलस एक्सपान्सन अफ वाटर भनेको पानीको असाधारण वा अनौठो गुण वा प्रसारण भनिन्छ है। पानीमा अरू अरू पदार्थभन्दा पानीमा चाहिँ एउटा छुट्टै खालको गुण रहेछ। हेर्नुहोस्, सबै वस्तुहरूलाई हामीले तताउँदाखेरि तिनीहरू के हुन्छन् अरे? एक्सपान्ड हुन्छन् अरे, होइन? सबै वस्तुहरूलाई यदि ताप दियो भनेदेखि तिनीहरू चाहिँ के हुन्छन्? केही मात्रामा बढ्छन्, तन्कन्छन् भन्ने कुरो भनियो। तर पानीमा के हुँदो रहेछ भन्दाखेरि पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म हामीले तताइयो भनेदेखि त्यसको भोल्युम बढ्नुको साटो के हुन्छ? घट्छ। अनि डेन्सिटी के हुँदै जान्छ? डेन्सिटी बढ्छ, बढ्दै जान्छ र 4 डिग्री सेल्सियसमा त्यसको डेन्सिटी के हुन्छ? हाइएस्ट हुन्छ अरे। अनि 4 डिग्री सेल्सियसमा त्यसको चाहिँ भोल्युम के हुन्छ अरे? लोएस्ट हुन्छ अरे। अनि फेरि त्यसलाई 0देखि 4 डिग्री सेल्सियससम्म तताउँदा लाँदा पनि यसको भोल्युम घट्ने, अनि फेरि 0देखि 4 डिग्री सेल्सियससम्म चिस्याउँदा लाँदा पनि त्यसको के हुने? भोल्युम चाहिँ के हुने? घट्ने। तर यदि त्यसलाई 4 डिग्री सेल्सियसदेखि त्यसलाई के गरेर ल्याइयो फेरि घटाउँदै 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 ल्याइयो र 0 डिग्री सेल्सियसमा ल्याइयो भनेदेखि त्यसको डेन्सिटी घट्छ तर भोल्युम के हुन्छ? बढ्छ है। अब 0 डिग्री सेल्सियसमा पानी के को रूपमा हुन्छ ल भन्नुहोस् त? आइसको रूपमा हुन्छ हुँदैन? यो आइस हो। यो कति डिग्री सेल्सियसमा हुन्छ ल भन्नुहोस् त? 0 डिग्री सेल्सियस। अनि यो 4 डिग्री सेल्सियसमा चाहिँ पानी के बन्छ अरे हेर्नुहोस् त? 4 डिग्री सेल्सियसमा 4 डिग्री सेल्सियसमा पानी त पग्लन्छ। पग्लिसकेपछि यसको भोल्युम के हुन्छ नि? भोल्युम चाहिँ के हुन्छ अरे? डिक्रिज हुन्छ। तर त्यहाँ के हुन्छ? डेन्सिटी के हुन्छ अरे? डेन्सिटी के हुन्छ भाइ बहिनीहरू? इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ भनेको छ है। त्यो तपाईँले त्यो बुझ्नु पर्यो। यदि 0 डिग्री सेल्सियसमा आइस हुन्छ, यो अवस्थामा चाहिँ पानीको डेन्सिटी चाहिँ कम्ती हुन्छ, भोल्युम के हुन्छ? बढी हुन्छ। 4 डिग्री सेल्सियसमा, 4 डिग्री सेल्सियसमा के हुन्छ भन्दाखेरि 4 डिग्री सेल्सियसमा यसको भोल्युम के हुन्छ अरे? घट्छ, डेन्सिटी के हुन्छ? एकदमै हाइएस्ट हुन्छ, जसलाई नै हामीले के भनिन्छ भन्दाखेरि पानीको अनौठो गुण भनिन्छ, एनामोलस एक्सपान्सन अफ वाटर भनिन्छ। When water is heated at 0 degree Celsius to 4 degree Celsius, its volume not increase but decrease its volume, and water is cooling down at 0 degree Celsius to 4 degree Celsius, its volume decrease but increase its volume at 4 degree Celsius to 0 degree Celsius on cooling down. तर 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियससम्म यसलाई के गराइयो? चिस्याउँदै ल्याइयो भनेदेखि जिरोमा आएपछि यसको के हुन्छ अरे? डेन्सिटी घट्छ, भोल्युम के हुन्छ अरे? बढ्छ। This unique property of water is known as the anomalous expansion of water भनिन्छ। कुरो बुझ्नुभयो? पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा यसको आयतन घट्छ, भोल्युम बढ्छ। तताउँदा पनि त्यही हुन्छ, चिस्याउँदा पनि त्यही हुन्छ, तर 4 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियससम्म हामीले के गराइयो फेरि चिसो बनाउँदै ल्याइयो भने जिरो के हुन्छ अरे भन्दाखेरि डेन्सिटी घट्छ, भोल्युम के हुन्छ? बढ्छ भन्ने कुरो भयो। सबैभन्दा 4 डिग्री सेल्सियसमा के हुन्छ अरे भाइ बहिनीहरू? पानीको डेन्सिटी हाइएस्ट हुन्छ, भोल्युम के हुन्छ? घट्छ, लोएस्ट हुन्छ। अनि कति कति डिग्री सेल्सियसमा पानी वाटरको चाहिँ भोल्युम हाइएस्ट हुने रहेछ? भोल्युम कति डिग्री सेल्सियसमा वाटरको भोल्युम हाइएस्ट हुँदो रहेछ? 0 डिग्री सेल्सियसमा भोल्युम बढ्ने रहेछ। डेन्सिटी जिरो कति डिग्री सेल्सियसमा हुँदो रहेछ? 0 डिग्री सेल्सियसमा।
डेन्सिटी सबैभन्दा कम्ती 0 डिग्री सेल्सियसमा हुन्छ। त्यही भएर बरफ पानीमा तैरिन्छ तैरिँदैन? तैरिन्छ होइन, बरफ पानीमा तैरिन्छ। अब यसैको चाहिँ उदाहरण अनुसार हामी के हेर्न सकिन्छ भन्दाखेरि अब हिमाली क्षेत्रमा चाहिँ हिमतालभित्र हाम्रो चाहिँ राराताल छ नि, त्यो रारातालमा कहिले कहिले के हुन्छ, पानी जम्छ अनि त्यहाँभित्रका माछाहरू मर्छन् मर्दैनन्? मर्दैनन्। किन भन्दाखेरि त्यसको चाहिँ के हुन्छ भन्दाखेरि लेयर बनेको हुन्छ क्या, त्यसको चाहिँ सर्फेसमा के हुन्छ 0 डिग्री सेल्सियस हुन्छ। अनि त्यसपछि के हुँदै जान्छ हेर्नुहोस् त 1 2 3 4 लास्टमा कति डिग्री सेल्सियस हुन्छ, 4 डिग्री सेल्सियस हुन्छ। 4 डिग्री सेल्सियसमा चाहिँ लिभिङ बिङ्सहरू चाहिँ बाँच्न सक्छन् भन्ने कुरो आउँछ, त्यो अहिले पछि पढौँला। अब फेरि हेर्नुहोस् है, water is further heated 4 degree Celsius to 10 degree Celsius its density is decrease but volume is के हुन्छ, इन्क्रिज हुन्छ नि। तर तपाईँ झुकिन भएन है, फेरि पानीलाई 0 डिग्री सेल्सियसदेखिबाट 4 डिग्री सेल्सियससम्म तताइयो भने भोल्युम घट्छ, तर 4 डिग्री सेल्सियसभन्दा बढी तताउँदै गइयो भनेदेखि 10 डिग्री सेल्सियस जति बढाइ गइयो नि के हुन्छ त्यस्तो अवस्थामा त्यसको भोल्युम के हुन्छ फेरि इन्क्रिज हुन्छ है, भोल्युम इन्क्रिज हुन्छ, डेन्सिटी के हुन्छ फेरि घट्छ। त्यो कुरो बुझ्नु है त, नझुक्किने होला। अब हाम्रो यहाँ फिगरमा हेर्नुहोस् त, है तलपट्टि के देखाएको छ भोल्युम, यहाँ चाहिँ टेम्परेचर देखाएको छ, यसमा चाहिँ के हो त टेम्परेचर हो, यतापट्टि के देखाएको छ भोल्युम हो। यो टेम्परेचर हेर्नु बाबु, यो केमा हुन्छ डिग्री सेल्सियसमा हुन्छ। यतापट्टि के देखाएको छ टेम्परेचर छ, यतापट्टि यहाँ डेन्सिटी छ, यसमा के छ भोल्युम छ। अब यहाँनिर 4 डिग्री सेल्सियस भनेको छ, यहाँनिर के भनेको छ हेर्नुहोस् त 4 डिग्री सेल्सियस भनेको छ। अब volume of water and temperature भनेको चाहिँ यसमा चाहिँ के देखाएको छ हेर्नुहोस् त, वाटरको भोल्युम यसमा के गरेको चाहिँ देखाएको छ, घटेको देखाएको छ होइन। 4 डिग्री सेल्सियसमा के देखाएको छ, घटेको देखाएको छ, तल गएको देखाएको छ। तर डेन्सिटी के भएको देखाएको छ फेरि हेर्नु न, डेन्सिटी के देखाएको छ फेरि हेर्नुहोस् त 4 डिग्री सेल्सियसमा हो, यो 4 डिग्री सेल्सियसमा चाहिँ माथि गएको देखाएको छ नि त कर्भ, यो कर्भ उल्टो छ, यो कर्भ के छ अरे उल्टो छ।
माथि हो।
यो कर्भ देखाएर तपाईँले थाहा पाउनुपर्ने हुन्छ है। यसमा चाहिँ कुनमा डेन्सिटी हाई छ, कुनमा चाहिँ भोल्युम हाई लो छ भन्ने कुरो तपाईँले सिक्सेसले हेरेर चाहिँ के गर्न सक्छ, हिसाब गर्नुपर्ने हुन्छ। यसले के देखाउँछ भन्दाखेरि volume of water and टेम्परेचरको relation देखाउँछ यसले। यो फिगरले के देखाउँछ भन्दा हेर्नुहोस् त, relation between density of water and टेम्परेचरको के देखाउँछ, कर्भ देखाउँछ, ग्राफमा देखाउन सकिन्छ, देख्न सकिन्छ भन्ने कुरो हो है। ल मैले यसलाई यति गरेँ। ल हेर्नुहोस् त, effect of anomalous expansion of water के के हुँदो रहेछ effect? Protection of aquatic life, यसले चाहिँ पानीमा हुने जीव जनावरहरूलाई बाँच्नलाई यसले के गर्ने हो, सहयोग गर्ने भयो, बचाउने भयो है। सबै मर्ने पाइप बर्स्टिङ, हाम्रो चाहिँ हेर्नुहोस् त इन्फ्रास्ट्रक्चरलाई पाइपहरू कहिले कहिले के हुन्छन् अरे फुट्छन्। अनि हाम्रो चाहिँ हेर्नु फ्रिजमा राखेको चाहिँ के हुन्छ, बोतल पनि के हुन्छ फुट्छ, फेरि त्यसले असर पनि गर्ने भयो है। त्यसै गरेर क्लाइमेट मोडुलेसन अरे, अब क्लाइमेट अनुसार हाम्रो के हुने भयो भन्दाखेरि जीव जनावरहरू पनि के गर्न सकिने, बाँच्न सकिने भयो नि त, अनुकूलता आउने भयो। अब अनि त्यसपछि वेदरिङ अफ रक्स, अब चाहिँ ढुङ्गाहरू के पनि गर्ने भए फुट्ने पनि भयो, ढुङ्गाहरू चिसिने तन्किने गर्दा के हुने भए फुट्ने भए, बर्स्टिङ हुने भए भन्छ। अब हामीले यहाँ के देखाएको छ, एउटा चाहिँ लेकको देखाएको छ, एउटा ताल देखाएको छ हेर्नुहोस् त, यो सर्फेसमा 0 डिग्री सेल्सियस आइस बनेको छ पानी, त्योभन्दा तलपट्टि हेर्नुहोस् त अब यसमा चाहिँ 0 डिग्री सेल्सियस अनि 1 2 3 4 लास्टको यसको चाहिँ बटममा कति डिग्री सेल्सियस बनेछ, 4 डिग्री सेल्सियस बन्यो। अनि यहाँ माछाहरू माथिपट्टि हेर्नुहोस् त, माथिपट्टि आइस भने पनि यहाँ तलपट्टि माछाहरू के गरिरहेका छन्, पौडिरहेका छन् नि त, बाँचिरहेका छन् नि। किन त्यस्तो हुन्छ भन्दाखेरि यसमा डेन्सिटी धेरै हुँदो रहेछ। डेन्सिटी धेरै भएको हुनाले चाहिँ के हुन्छ, माथिको चाहिँ के आउँछ, तल आउँछ वाटर, अनि यहाँ चाहिँ माछाहरू चाहिँ के गर्न सक्दैनन्, बाँच्न सक्दैनन्। Aquatic organism living under the surface of the ice भनेको छ है। यसरी नै के गर्ने, बाँच्ने भए। अनि चिसो ठाउँमा के हुन्छ फेरि हेर्नुहोस् त, पानी जम्यो भने त पाइप फुट्ने भयो भएन, पाइप फुट्छ है, फेरि पानीको पाइप फुट्छ फेरि हिमाली भेगतिर। किन भन्दाखेरि भोल्युम के हुने भयो, यसको चाहिँ के हुने भयो हेर्नुहोस् त, जम्दाखेरि चाहिँ भोल्युम चाहिँ के हुने भयो, बढ्ने भयो, अनि फुट्ने भयो, बर्स्ट हुने भयो। अब डिप फ्रिजभित्र राख्यो भने के हुने भयो, बोतलभित्र पानी भरिराख्यो भने के हुन्छ।